झापाली दाइ आराम हुनुहुन्छ?
आराम छु।
खुसी हुनुहुन्छ आज? सडकमा सुत्नु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ स्थानीयहरूले होइन। अब महालक्ष्मी नगरपालिका टिकाथली वडा नम्बर 7 अहिले चाहिँ नि है, साबिक 8 नम्बर हो क्या अरे, अहिले 7 नम्बर वडाको बासी उहाँ अहिले गोकर्णमा यो अवस्थामा। अस्ति पनि हामीले थोरै लाइभ गऱ्यौँ, धेरै साथीहरूले सपोर्ट पनि गरिदिनु भयो ए भनेर राम्रो कमेन्ट गरिदिनु भएको छ, उहाँको राम्रो शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु भएको छ। हामी फेरि पनि आज आएका छौँ। प्रहरीसँग कुरा भयो, प्रशासनसँग कुरा भयो, उहाँको श्रीमती छन् घरमा, छोरो विदेश गएको थियो, छोरो आएको छ है, अब छोरी पनि विदेशमै हो। अवस्था चाहिँ यस्तो छ है, यसरी पालमुनि यो ठाउँमा दाईहरूले यसरी ल्याएर धेरै पहिलादेखि नै खानादेखि लिएर सबै हाम्रो साथीहरूले लिएर गरिदिनु भएको छ है। उहाँसँग अलिक कुराकानी गर्छौँ हामी, तर एउटा व्यवस्था स्थिति देख्दाखेरि पनि सेयर गरिदिनु है, जति सक्यो सेयर गरिदिनु। बाउ खुवाउने औँसीको दिन बाउको एउटा फोटो राखेर अँगालो मारेर सेल्फी खिचेर मात्रै बाउको माया हुँदैन है। र म फलानेकी श्रीमती हुँ भनेर मात्रै चाहिँ नि श्रीमानले पैसा कमाउने जेलसम्म मात्रै मेरो श्रीमान भनेर श्रीमानको अहिले खुट्टा भाँचेको छ, कम्मरको हड्डी खुस्केको अवस्था छ, पालमा बसिरहनु भएको छ। यसरी यो गोकर्णको यो ठाउँमा प्रहरी प्रशासनसँग भर्खर कुरा भयो हाम्रो चाहिँ नि गोकर्णको सरहरूसँग, उहाँहरूले पनि धेरै सपोर्ट गर्छु, हामी गर्नुपर्छ भनिरहनु भएको छ। परिवार छन् तर परिवार लिन आइँदैन, थाहा छ उनीहरूलाई, तर परिवार थाहा नपाएको जस्तो गरिदियो। अब पहिला त झापाली दाईको एउटा उपचारको चाहिँ खाँचो भएको अवस्था हो यो उपचार है, तर किन यस्तो हुन्छन् परिवारहरू, किन यति क्रूर हुन्छन् श्रीमतीहरू, किन यति क्रूर हुन्छन् छोराहरू, किन यति दयनीय अवस्थामा मान्छे बसिरहेको थाहा पाउँदा थाहा पाउँदै देख्दा देख्दै पनि किन यसरी एउटा बेसहारा छोड्न मन लाग्छ परिवारहरूलाई, किन? है झापाली दाई, मैले यता गाडी छ है, तपाईँलाई देखाएँ यो गोकर्णको यो जङ्गलबाट अलिक तलपट्टि यता खोला छ, खोलाबाट यो फाँटमा यो पालो लगाएर यसरी दाई यहाँका स्थानीय सहयोगी दाईहरूले राखिदिनु भएको छ। यो स्थिति किन क्रूर हुन्छन्, किन यति क्रूर हुन्छन् होइन? अब झापाली दाई है, अब झापाली उहाँलाई झापाली भनेर चिन्थे। कति वर्ष भयो तपाईँ हाम्रो टिकाथलीमा बस्नु भएको चाहिँ कति वर्ष भयो?
10 वर्ष भयो।
10 वर्ष टिकाथलीमै बस्नुभयो है। मधुले पनि हेरेर आएको छ है, सेयर गरिदिनुहोस्, एउटा उदाहरण हो यसले धेरै। यो हाम्रो झापाली दाईलाई हामी उपचारको लागि लैजान्छौँ, पाटन अस्पताल लैजान्छौँ, अस्पताल प्रशासनसँग कुरा भएको छ, अस्पतालले पनि हामीले उपचार गर्नुपर्छ। हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जको म आफै अध्यक्ष हुँ। धेरै यस्ता खालका बिरामीहरूलाई, असहाय कोही नभएका बिरामीलाई लग्यौँ, उपचार गरायौँ, सम्बन्धित ठाउँमा पुर्यायौँ, परिवारमा लगिदियौँ, जिम्मा लगायौँ, प्रहरीहरूले साथ दिनुभएको छ। तर उहाँको परिवार छ, प्रहरीलाई खबर भइसक्यो, हामीले पनि पहल गरिसक्यौँ, परिवारलाई भनिसक्यौँ। 10 वर्षदेखि त्यही महालक्ष्मी नगरपालिका टिकाथलीमै उहाँ स्थानीय बसोबास गर्दै आउनुभएको व्यक्ति अब समय काल अथवा चाहिँ कुनै परिस्थितिले आज उहाँ भनौँ ज्याला मजदुरी गर्दा गर्दै, ढलान गर्ने काम गर्दा गर्दै प्लास्टिकसम्म टिप्न पुग्नुभयो। आफ्नो कालखण्ड हो र आज यो अवस्थामा यसरी बसिरहँदाखेरि चाहिँ नि एकपटक परिवारको ध्यान जाओस् क्या, परिवार, म त परिवारलाई भन्छु, किनकि झापाली दाईको श्रीमती भनेको चाहिँ नि एउटा उहाँ झापाली दाईलाई भोलि तलमाथि केही भयो भनेदेखि साँच्चीकै एउटा टाउको सिन्दुर पुस्नुपर्छ, हातको चुरा फुटाउनु पर्ला होइन, एउटा गलाको पोते हो, एउटा आफ्नो श्रीमान भनेको जस्तो सुकै भए पनि, जति दुःख दिए पनि होइन, एकपटक यस्तो अवस्थामा त दया पलाउनु पर्ने हो, माया लाग्नुपर्ने हो होइन। के भन्नुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई के भन्नु, अब पहिला जे भयो भयो, अब त्यस्तो हुने पनि छैन, अब मिलेर बसौँ भन्न मात्रै चाहन्छु।
मान्छेबाट गल्ती हुन्छ, एकपटक गल्ती गर्ने अधिकार त्यो मान्छेलाई साँच्चीकै हुन्छ, तर त्यो गल्ती पटक पटक दोहोऱ्याउनु पनि हुँदैन भन्ने कुरा थाहा छ नि तपाईँलाई?
हुन्छ, थाहा छ।
मलाई थाहा थियो होइन। धेरैजना हामी जस्ता मान्छेहरू छन्, म पनि सडकबाट आएको मान्छे हो दाइ, झापाली दाइ। तपाईँहरूको र मेरो सम्बन्ध भने त्यो बेलामा थियो पनि, सँगै हिँड्यौँ पनि, आजै खायौँ पनि।
थियो, हिँड्यौँ सँगै खायौँ पनि।
आज यो अवस्थामा तपाईँलाई फेरि पनि देखिरहनु पर्दाखेरि जसरी हिमाल उहाँ दाइहरूले हामीलाई चाहिँ भन्नुभयो होइन, अब तपाईँको नाम चाहिँ बिर्सेँ मैले, हाम्रो कृष्ण सुनुवार।
मेरो कृष्ण सुनुवार हो।
तपाईँलाई धेरै सपोर्ट र सहयोग गर्ने पनि उहाँहरू त हो नि, होइन दाइ? यो अवस्थामा उहाँलाई आज उहाँहरूले तपाईँलाई खानापिनादेखि लिएर एउटा साथी आत्मीय जस्तो व्यवहार गर्नुभएको छ होइन। अब सधैँभरि यही ताल यही अवस्था भनौँ न। अब यो बेलामा चाहिँ कस्तो भनेदेखि मैले झापाल दाईलाई पनि के भन्न खोजेँ भनेदेखि दाई गल्ती भयो भनेर स्वीकार्नु भएको छ। म पनि यही अवस्थाबाट गुज्रेको व्यक्ति, मेरो विगत हिमाललाई थाहा छ, तपाईँले देख्नु भएको छ। अब अहिले यस्तै खालको चाहिँ व्यवहारिक बेसाराहरूलाई मैले ए यस्तो गर्नु हुँदैन भन्न सक्ने भएको छु भनेदेखि मान्छेको दिन फर्किन्छ, हेप्नु हुँदैन क्या श्रीमानहरूलाई,
त्यही भन्छु म। अब भन्दा भन्दा पनि केही नलागेपछि अनि मैले चाहिँ बाहिर हिँड्न थालेको के म। अब काम गऱ्यो अनि पैसा थापेर ल्यायो, आफूलाई एक खल्तीमा एक पैसा पनि नराखिकन दिन्थेँ म।
श्रीमतीलाई।
त्यही कृष्णसँग काम गर्दा पनि एक पैसा पनि राखिनँ, खाजा खाएको पैसा पनि, खाजा खाने पैसा सबै होटलमा जान्थे, म कोठामा जान्थेँ। त्यस
खड्कासँग नि कुरा के अरे तपाईँले सँगै काम गर्नु, खड्कासँग नि काम गर्नु। अनि त्यो पैसा कमाउने बेला चाहिँ नि श्रीमान माया गरिदिने, रक्सी नै खाएर आए पनि पिटी नै पनि मेरो श्रीमान भनिदिने खल्तीमा, तपाईँको खल्तीमा पैसा हुने बेलासम्म। अनि जब पैसा सिद्धिँदै गयो, अशक्त हुँदै गयो, अहिले खुट्टा यस्तो अवस्थामा छ तपाईँको, सडकमा चौरमा यसरी पाल टाँगेर चाहिँ बसिरहनु भएको छ। यो बेलामा चाहिँ अनि त्यसपछि त्यो के अरे श्रीमती, छोरा छोरी, ज्वाइँ को को छन् परिवारका नाता कोता थाहा पाएर पनि थाहा नपाए जस्तो गर्दाखेरि के भन्नु मन लाग्छ तपाईँलाई?
तिनीहरूलाई मान्छेको रूपमा म तिनीहरूलाई हेर्दिनँ। त्यस्तो सोचाइ उनीहरूले गरे भने हो
अस्ति फोन गर्दाखेरि नानीले फोन गरेकी थिइन्, यसरी झापाल दाईको नम्बर के त फेरि चाहिँ भाउजू भनेर ऊ हाम्रो चाहिँ नि सपना बहिनीले फोन गरेका थिइन्, हिमालय नम्बर त यता दाई हुनुहुन्छ होइन। अब फोन गर्दाखेरि चाहिँ नि खै को हो म चिन्दिनँ भनेर भन्यो
पैसा भए चिन्थ्यो।
होइन। भनेपछि ठिक छ तपाईँसँग पछि कुरा गरौँ न, कस्तो अवस्थामा थियो उहाँको दाई?
उहाँको अवस्था एकदम नाजुकै थियो। उहाँ धेरै नै अब यस्तो अवस्थामा बसिरहनु भएको थियो। अब हामीले गर्न सक्ने सहयोग गर्यो। अब मेरो चाहिँ एउटा के भने मेरो एउटा भित्री आत्माले भनेको कुरो चाहिँ उहाँको श्रीमान ए श्रीमती होइन, तपाईँको छोरा जोसुकै भए पनि आएर लिएर जाँदा राम्रो हो।
हो, किनकि प्रहरी प्रशासनले सपोर्ट गर्छु भनेको छ, पाटन अस्पताललाई हामीले भनिसक्यौँ
प्रहरी प्रशासन अब हामी यहाँबाट हामीले लोकलहरूले गर्नुपर्ने सहयोग पुरै गरिदिन्छौँ।
हो,
के कसो गर्नुपर्छ हामीले गरिदिउँला। र अब तपाईँहरूको अब अहिलेसम्म गरिरहेको छ, अब ठिक छ।
अहिलेसम्म गर्नु पनि भएको छ,
अब उनीहरू आउँदैनन् भने पनि अब यति मात्र सुन्नु कि उहाँहरूले लाइभ हेर्नु होला होइन, हेर्नु होला, यति बुझिदिनुहोस्।
हेरिरहनु भएको छ,
जे भयो भने मेरो श्रीमान हो, मेरो बाउ हो भनेर छोराले र आमाले चाहिँ बुझ्नै पर्छ।
बुझ्नुपर्छ।
फेरि यति मात्र भने
किनकि छोरा विदेश गएको बाउकै एउटा कमाइले गर्दाखेरि हो।
बाउकै कमाइले गएको अब पैसा हुन्छ त्यसमा लोग्ने भन्ने स्वास्नीले पनि, पैसा नहुन्छ लोग्ने भन्न मिलेन।
हो,
छोराले पनि पैसा बाउ छैन त हेला गर्न मिलेन। त्यति नै मेरो भनाइ।
त्यही त। अब तपाईँले खानापिना गरिदिनु भएको छ, यताउति गरिदिनु भएको छ, कस्तो लाग्छ उहाँको स्वभाव चाहिँ कस्तो थियो? आत्मीय थियो?
उहाँको एकदम ठिक थियो। उहाँ जति नै खाए पनि त्यस्तो नराम्रो थिएन। सबैले चेली, सबैले भाइ दाइ राम्रो थियो बोली भाषण। अब उहाँहरूको बिच आन्तरिक के होला हामीलाई थाहा छैन होइन, घर परिवार आन्तरिक हामीलाई थाहा छैन।
के घर परिवारको कुरा बेग्लै होला। हस्, त्यही त।
अब हामीसँग व्यवहार राम्रो थियो। मैले पनि चिनेको 15 वर्ष बढी भइसक्यो, 15 वर्ष भइसक्यो मैले चिनेको उहाँलाई।
15 वर्ष भयो। ओहो, 15 वर्षदेखि।
जस जति अब खाए पनि जति जे गरे पनि जस चिना मान्छेलाई चाहिँ केही पनि भन्नुहुन्न, बोली नै राम्रो।
राम्रो थियो क्या। उसको बोली नै बोली पछि नराम्रो थिएन, एकदम राम्रो थियो। सबैसँग राम्रो व्यवहार थियो। उहाँलाई माया नगर्ने कोही पनि छैन यहाँ, हामी सबैले माया गर्छौँ। अब अझै पनि हाम्रो अब यति नै हो। अब उहाँलाई राम्रो होस्, उहाँको स्वास्थ्य राम्रो होस्, त्यति नै हो भनाइ।
त्यही त। अब चाहिँ यो नानीले पनि सेवा गरेको बुवाको, खै बुवालाई त्यहाँ तकिया सकिया मिलाइदिनुपर्छ होइन के यस्तो खालको चाहिँ नि भनौँ न, तपाईँ पनि कसैको छोरी होला होइन, अब हिमालले पनि अब ऊ पनि कसैको छोरो, म पनि कसैको छोरो, तर यो अवस्थामा देख्दाखेरि चाहिँ कस्तो लाग्छ एउटा भर्खरको युवा, भर्खरको भावेर चाहिँ भनौँ न, अस्ति पनि आएर हेर्नुभयो तपाईँले।
एकदमै दुःख लाग्छ नि अब के भन्नु, घर परिवार आफन्त बुढी छोरा बुहारी सबै भएर पनि अब यहाँ एउटा कोही नभएको मान्छेले जसरी बसिराख्नु भएको छ। अस्ति उहाँको बुढीलाई मैले कल गरेको थिएँ एकचोटि, अनि मैले भनेको थिएँ तपाईँ झापाली दाईको श्रीमती बोल्नुभएको भनेको थिएँ कि, अनि उहाँले भन्नुभयो को झापाली म चिन्दैन भनेर भन्नुभयो क्या। अनि कस्तो मन दुख्यो भनौँ न, अब सँगै जिउने मर्ने भनेर बाचा गरेर बिहे गर्नुभएको श्रीमती अब जब दुःख परेको छ, अहिले यस्तो हालतमा हुनुहुन्छ, बिरामी भएर हिँड्न पनि नसक्ने, बिरामी भएको एक महिनापछि त जब हामीले भेट्यौँ, उहाँ दाईहरूले उहाँलाई सहयोग गर्नुभएछ, खाना दिनुभएछ। घरमा गएर नि यसो सुटिरहेको हुन्छु अनि ठ्याक्क दिमागमा आउँछ क्या, बिचरा के गरेर बस्नुभएको छ होला दाई होइन, हामी आउने भनिरहेको थियो कि अब अहिले चाहिँ उता हस्पिटलहरूमा पनि गयो, तर अहिले यो कोरोनाको समय, लकडाउनको समय भएर अनि त्यति भर्नाहरू एडमिट गरिरहेको छैन रहेछ कि। अनि त्यही भएर बुझेर अनि अब कोरोना टेस्ट गरेर उहाँलाई लग्ने भनेर हामी आएको, तर अब उहाँको बुढीले हामी नभइकन नलग्ने भन्नुहुन्छ। अब
यहाँको प्रहरी प्रशासनसँग हाम्रो गोकर्णकोसँग पनि कुरा भयो। लुबु उहाँ चाहिँ नि पहिला उहाँ स्थायी घर बस्ने चाहिँ लुबु हो, लुबु एरियाले हेर्ने लुबुको प्रहरी अब धीरेन्द्र थपलिया सरले पनि सपोर्ट गर्छु भनेर भर्खर फोन गर्नुभएको थियो।
अहिलेसम्म कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भनेर उहाँलाई थाहा थिएन होला। अहिले त थाहा पाइसकेपछि त कमसेकम हामीले भेटेको पनि
होइन, उहाँको परिवारहरूलाई पहिलेदेखि थाहा थियो, गोकर्ण बस्नुहुन्छ नि पहिलेदेखि नै थाहा थियो होइन।
यति दिन भइसक्यो यस्तो हालतमा।
हामीले धेरैचोटि फोनमा पनि कुरा गराएको हो उहाँको श्रीमतीसँग। अब जति गराउँदा पनि उहाँको श्रीमतीले अब छन्, अब भन्छ नि पहिला पहिला बुढो पाखाले उखानै छन् गेडी सबै भने छन् गेडी सबै टेढी, त्यही हो क्या। अब पैसा छ लोग्ने छ, पैसा छैन लोग्ने छैन।
अब थाहा पाउनु भएको रहेछ, हामीले भेटेको पनि 3 दिन 4 दिन भइसक्यो, तर अहिलेसम्म खै न त को छोरा आएको छ न त को छोरी आएको छ।
बरु कोही पनि छोराछोरी भयो भने कोही थाहा छैन भने अबदेखि सजिलो पर्थ्यो।
थाहा थिएन भने बरु हामीले उहाँलाई
त्यसमा अब हामीले के गर्नु पर्थ्यो, हामी पनि त्यो अनुसार हिँड्थ्यौँ, उठाउन
हो त, अब सबै चिज
उठाएर लिएर
सकिन्थ्यो।
छन्, हामी हुँदा हुँदै तिमीहरूले चाहिँ किन जान्ने भएको भन्ने भनेदेखि अर्को अवस्था, किनकि आफ्नो श्रीमानलाई पैसा भएको बेलामा मात्रै आउन सक्ने, श्रीमानलाई चाहिँ नि यस्तो अवस्थामा थाहा पाउँदा थाहा पाउँदै पनि छोड्न सक्ने श्रीमतीले भोलि जे पनि भनिदिन सक्छ, होइन?
गयो। अब के भन्नु,
तर भन्न त अब पहिला नै कस्तो भने अब यस्तो यस्तो खुट्टाहरू भाँचिएको छ, अब लिन आऊ भनेर फोन गर्दाखेरि पनि पैसा कमायो होला टन्नै, अब उपचार गरेर निको भएर आऊ भनेर
त्यसले उपचार गर।
अस्ति अब बोल्ने बेला पनि भन्नुभयो कि मरे पनि बाँचे पनि मतलब छैन भनेर भन्नुभयो।
भन्यो भने पहिला नै फोन गर्दाखेरि त
अब उहाँ मरे पनि बाँचे पनि मतलब छैन, अब उहाँ त अब सिन्दुर हो नि त उहाँको त, जे भए पनि अब यस्तो हालतमा भए पनि अब होला मान्छेबाट गल्ती भइहाल्छ, उहाँले पनि कुनै समयमा उहाँलाई धेरै दुःख दिनुभएको थियो होला, तर अहिले त उहाँले आफ्नो गल्ती पश्चाताप गर्नुभएको छ नि, तर दिदीले बुझ्नु भएन कि के हो,
बुझ्ने खालको भयो बुझ्छ।
गल्ती सबैले गरिहाल्छ।
के भयो?
बिहा भए चाहिँ कति भयो?
मोबाइलको डिस्प्ले गएको छ।
50 साल।
50 साल। 50 सालमा बिहा भएपछि अहिले 70-77 साल भयो, होइन?
अनि त्यो त
बिचमा सम्बन्ध राम्रै थियो, अनि कमाउँदाखेरि पनि पैसा लिन आउने यताउति सबै थियो।
थियो।
कसैले खोल्दैन होला है।
ल फोन गरेर म ल है यहाँ पैसा लिन आइज भन्दाखेरि आउँथ्यो।
खोलेको थियो, जे सेकेन्डको छैन।
ए तपाईँले कमा पैसा लिन्छ नि लिन आउने
पैसा चाहिँदा बुढी, अरू बेलामा चाहिँ को को चिन्दैन भनिदिँदा।
अनि त्यहाँबाट त्यही कृष्ण ठेदार छैन
हो? कृष्ण बालकोटको
त्यो एरियामा त कति काम गरेको नि त्यो सबै पैसा।
अनि राजकुमार दाइसँग पनि काम गरेको रहेछ त।
राजकुमार हाम्रो राजकेशीसँग नि काम गर्नुभयो।
ए उसँग झन् कति शङ्खादेवीको प्लटिङमा त्यत्रो, अनि लामाटार, अनि भुजुङ्गे,
हो हो
अन्त हिजो त्यही राजकेश दाइलाई फोन
अनि उसकै घरदेखि अगाडि
अगाडि
गरिदिनु भन्दै हुनुहुन्थ्यो, राजकुमार राजकेश दाइलाई नि फोन गरिदिनु भन्दै हुनुहुन्थ्यो।
राखेको छ नि।
ठिक छ, उसलाई पनि फोन गरौँला, उसलाई पनि थाहा पाइसकेका छन् है। तर समस्या के हो भनेदेखि अहिलेको अवस्थामा हामीले एकदम अब लगेर अस्पताल लगाउँला, हामी आउँदै थियौँ भनेर परिवारहरूले हामी आउँदै थियौँ, हामीलाई किन सल्लाह नगरेको भनिदिनु भयो भनेदेखि नि भोलि अर्को कुरा हुन्छ, होइन?
4 बजे छिटो
त्यही भएर चाहिँ अब हामी तपाईँलाई अस्पताल लग्छौँ, अस्पतालबाट तपाईँ राम्रो भइसकेपछि फेरि पनि पहिलाको जस्तै जीवन बाँच्नुपर्छ, होइन? र एउटा उदाहरणीय जीवन, होइन? किनकि
कुरा भइसक्यो दाइ, अब त हस्पिटलमा भर्ना लिने भन्यो।
अस्पतालमा चाहिँ अब भर्ना गर्ने भन्नुभएको छ, होइन?
अहिले यो कोरोनाको समय भनेर लिन मानिरहेको थिएन कि
हुन्छ, गल्ती भनेको कहिले मेरो हुन्छ कहिले उसकोबाट हुन्छ, तर त्यसमा त्यो आफ्नो लोग्ने स्वास्नीको झगडा हो भनेको परालको आगो।
ल मिल्यो कुरा।
तर त्यस्तो ढिट्टो बनाएर त किन बस्नु, कमसेकम भोलि त चाहिने त बुढाबुढी हो। छोराले बुहारी ल्याएपछि अर्कै तह हुन्छ, उसकै समस्या हुन्छ, अनि आखिरी त बुढाबुढी नै हो नि लास्टमा। उनीहरूले त अब त्यही नसकेपछि हेर्ने मात्रै हो। अब हामीले पनि त्यही गरेको हौँ आमाहरूलाई, सबैको त्यही हो। त्यही भएर म चाहिँ अब हो गल्ती भयो होला, अब गल्ती भयो, सजाय पनि पाएँ, अब त्यस्तो कदापि पनि हुँदैन, मिलेर बस्ने, बस यति नै भन्न चाहन्छु।
अब परिवारसँग मिल्नु पर्यो, अब गल्ती म स्वीकार्छु भन्नुभयो, किनकि यतिसम्म सहयोगी साथीहरू भाइहरू आफ्नो आफन्त पाउनु पनि तपाईँको अहिलेको छोराछोरी अहिलेको आफन्तभन्दा पनि उहाँहरू त एकदम भगवान् जस्तो भयो।
ए
10 वर्षदेखि तपाईँलाई चिन्नु हुँदो रहेछ उहाँले त, होइन?
नान थान्दै
भनेपछि अब यतिसम्म भइरहेको बेलामा अब ठिक छ, अब भोलिको दिनमा तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको परिवार आएनन् यदि यहाँ भने पनि हामीले आजसम्म कुर्यौँ, आउनुपर्छ, किनकि परिवारलाई प्राथमिकता दिया हो, मान्या हो। तपाईँको श्रीमतीले हामीले भाउजू भनेर मान्या हो, उहाँहरूले पनि मान्नु भएको हो। एकपल्ट आइदिएदेखि राम्रो हुन्छ त्यसपछिबाट हामीले के गर्नुपर्छ गर्छु भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यत्रो मान दाईहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ होइन। भनेपछि आजसम्म हामीले कुर्यौँ, भोलि बिहान हामी कुरा गर्न जान्छौँ, भोलि आउनु भयो भनेदेखि हामी तपाईँलाई यहाँबाट उपचार गर्न लैजान्छौँ। हामीले उहाँको इज्जत आजसम्म आउनुपर्छ, अरू के सहयोग गर्नुपर्छ हामीले गरौँ, यहाँको स्थानीय दाईहरूले गर्छु भनेर भनिरहनु भएको छ। पाटन अस्पतालले निःशुल्क उपचार गर्छु भनेर अस्तिको दिन यहाँ म आएँ नि, त्यही दिन बेलुका गएर पाटन अस्पतालमा कुरा गर्दाखेरि हुन्छ ओके भन्नुभएको छ। कोरोनाको टेस्ट चाहिँ नि अल्का अस्पतालमा गराउने, अल्काबाट चाहिँ नि पाटन अस्पताल ल्याएर भर्ना गर्ने भनिसक्नु भएको छ। मैले पाटन अस्पतालमा सयौँ बिरामीहरू भर्ना गराएँ, एकदम सहयोग गर्नुहुन्छ, प्रहरी प्रशासनले धेरै सहयोग गर्नुभएको छ, अब यहाँकै स्थानीय व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। तर आजसम्म कुर्यौँ तपाईँको परिवारलाई, छोरोले मेरो बाउ हो भनेर चाहिँ नि भन्न सक्ने छोरो एउटा हिम्मत गरेर आओस्, आफ्नो बाउ हो साँच्चीकै, अनि अर्का बाउलाई मेरो बाउ भन्नुपर्ने होइन। र तपाईँको श्रीमती जुन हामीले भाउजू भनेर मानेका छौँ, उहाँले पनि मेरो श्रीमान हो, मेरो सिउँदोको सिन्दुर हो, मैले लाएको पोतेको चाहिँ एउटा इज्जत हो, मेरो हातको चुरा हो। हिजोको दिनमा जे भयो उसले कमाउने बेलामा मैले पैसा लिन गएँ होला अथवा के गरेँ होला, व्यवस्था गरेँ होला आफ्नो ठाउँमा छ, तर आजको दिनमा चाहिँ उसलाई दुःख परेको छ, मर्का परेको छ। यो बेलामा ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान हो। म जानुपर्छ भन्ने चेतना तपाईँको श्रीमतीमा पनि आओस्, आउनुपर्छ।
बुझिदिनु होला।
भाउजू भनेको छु, हामीले आजसम्म मान र सम्मान गरेका छौँ। मेरो घरबाट 1 किलोमिटरै माथि पर्दैन, 5-7 मिनटको बाटोको फरक छ।
पर्दैन।
मैले खबर गरिसकेँ, उहाँलाई भनी पनि सकेँ होइन। र उहाँले चाहिँ नि भनौँ न हामी आउँछौँ, हामी आउँछौँ, हामी सँगै जाउँला होइन, र के गर्नुपर्छ गरौँला भनेर आश्वासन चाहिँ नि हामीलाई दिनुभयो। र हामीले चाहिँ नि यसरी लगेर ठक्क लगाएर अस्पतालमा राख्दाखेरि भोलिका दिनमा हामीले आउँछु भन्दा भन्दै तिमीहरू किन जाने भएको भन्ने अप्ठ्यारो पर्छ। कहिलेकाहीँ सामाजिक काम गर्ने मन हुँदा हुँदै सामाजिक काम गर्ने मान्छेलाई पनि यस्तो खालको परिवर्तन पर्छ, मैले महसुस गरे हो होइन दाइ। त्यही भएर चाहिँ नि तपाईँले महिना दिनसम्म यसरी पालमुनि बसेको छ, मैले देखेको 3 दिन भयो होइन। उहाँहरूले भनौँ न के अरे चाहिँ नि महिनौदेखि तपाईँलाई खाना
3 दिनमा एकचोटि सुतेको छैन, छिटो उठेर जाऊ भन्दै
अब जे छ त्यो चाहिँ तपाईँले गरिदिनु भएको छ होइन। यस्ता खालका मनकारी मान्छेहरू जहाँ पाए त्यहीँ पाइन्न पनि पाइन्न होइन। नभएदेखि यस्तो खालको भनौँ कोरोनाको सङ्क्रमणमा, लकडाउनको बेलामा सबैलाई समस्या छ होइन, सबैको आफ्नो स्वार्थ भए तपाईँलाई वास्ता पनि गर्नु थिएन।
त्यही बेलामा त्यो
10 वर्षदेखि तपाईँको साथी चिनेको हेर्नुहोस् होइन, अनि
अनि मर्दैन थिएँ म, पाल ल्याएर यसरी बनाइदिएको छ।
एम्बुलेन्स मिलाउनको लागि गएको थियो नि त,
पाल हालिदिनु भएको छ। अब यत्रो 1 महिनासम्म बस्नु भएको छ, यो बेलामा अब अलिक दिन धैर्य गरिदिनुहोस् दाइ होइन।
कोरोनाको समयले भएर लिन आउनुभएको थियो।
अलिक दिन भने भोलिसम्म हामीले इज्जत गरेका छौँ, इज्जत अनुसार उहाँहरू हामीसँग भोलि प्रहरी प्रशासन हुनुहुन्छ, उहाँहरूले पनि हामी सपोर्ट गर्छु भनेका छन् होइन।
अलिक दिन दाइ भोलिसम्म
र चाँगाथली क्लबको एम्बुलेन्समा उहाँहरू बसेर हामीसँगै यहाँसम्म आएर ल बुढा अब जाउँ, अब उपचार गरौँ भन्नुभयो भनेदेखि त्यो जतिको एउटा मानवीय धर्म, त्यो जतिको एउटा श्रीमानप्रतिको माया, त्यो प्रतिको एउटा चाहिँ आफ्नो परिवारप्रतिको उत्तरदायी श्रीमती, छोरा, ज्वाइँ, छोरी अवश्य पनि हुँदैनन्।
कस्तो अप्ठ्यारो लाग्यो,
त्यो एकदम एउटा सम्माननीय चाहिँ ठाउँ हामीले दिनुपर्छ।
कस्तो अप्ठ्यारो लाग्यो नि है।
अझ पनि आउनु भएन भनेदेखि भोलि हामी तपाईँलाई उपचारको लागि पाटन अस्पताल लैजान्छौँ।
अस्ति आउँछ भनेको थियो नि त, अनि आउँछ भनेको थियो हामी अस्ति, कस्तो अप्ठ्यारो लाग्यो होइन, आउन सकेन नि त। अनि के सोचिराख्नु भयो होला, हाम्रो आश गरेर बस्नु होला, हाम्रो बाटो हेर्नु भयो होला जस्तो लागेर के बिहान 4 बजी उठेर फोन गरेर जाउँ छिटो।
होइन, फोनमा त हामी हिमालसँग उहाँहरूसँग कुरा भइरहेको थियो होइन।
तर फोन गर्दाखेरि नि उसलाई सुनाइरहेको हुन्छ मैले फोन।
त्यही त मैले
म पनि अब प्रायः जसो उसँगै बसिरहेको हुन्छु कि 3-4 दिन भयो
हामी प्रायः जस्तो उयोसँग हो बसिरहेको
उसँग बसिरहेको
यतिसम्म एउटा आफ्नो परिवारले गर्नुपर्ने दायित्व भूमिका उहाँहरूले गरिदिनु भएको छ है।
कति गरेछ गरेछ यो त।
तपाईँलाई लाखौँ मान्छेले हेरिरहेको छ, लाखौँ मान्छेको माया पाउनु भएको छ क्या। अब त बसै हो तपाईँको यो दुःख अनि तपाईँको यो अवस्था अब भाउजूले बुझिदिनु होला भन्ने अपेक्षा गर्छौँ।
तपाईँ एक्लो हुनुहुन्न दाइ है। हामीलाई यति मात्रै अप्ठ्यारो हो कि परिवारले भोलि तपाईँलाई हामी आउँछु भनिरहेको थियौँ, किन त्यसरी गर्दै त भनेर भनिदिनु भयो भने मात्रै यो त्यहाँनिर बोल्ने हाम्रो बाटो रहँदैन होइन। उनीहरूलाई थाहा पनि भइसकेको छ, तपाईँ यहाँ हुनुहुन्छ भन्ने थाहा पनि छ, खबर पनि पुगिसकेको छ
धेरै वर्ष भइसक्यो थाहा भएको त उहाँको
कति दिन म।
होइन।
श्रीमान
यो अहिले यो अवस्थामा छ भन्ने पनि थाहा छ।
त्यो पनि थाहा छ। हामीले खुट्टा यो भएको भोलिपल्ट फोन गरेर भनेको
भनेपछि
अनि नरोक्नु पर्ने हो नि त,
यस्तो यस्तो भएको छ भाउजू, अब तपाईँको श्रीमानको खुट्टा भाँचेको हो कि अथवा प्यालेस भयो, तपाईँ कता हुनुहुन्छ आउनुहोस् भन्दाखेरि उहीसँग पैसा होला, अब ऊ उपचार गर भनेर भन्नुभयो।
पैसा भए बुढा, पैसा नभए चिन्दैन म,
अब मैले के भने नि अब उहाँ त्यो फोन गरेर त्यो भन्ने बित्तिकै मैले फेरि तपाईँको तुरुन्तै यहाँ हाम्रो अब कति 8-10
पैसा।
मलाई डाइरेक्ट चिन्दैन, को बोलेको अरे।
जना साथीभाइहरू सबै थियौँ, मैले ल म आफै 10-15 हजार पैसा खर्चिदिन्छु भनेर मैले अर्थोपेडिकमा फोन पनि गरेको थिएँ, मेरो साथी हुनुहुन्थ्यो त्यहाँ, उहाँलाई फोन पनि गर्दा लिएर आउन त म हेरिदिउँला भन्नुभएको थियो।
त्यही त, त्यतिसम्म त यति गर्ने उयोहरू हुँदाहुँदै अब परिवारले न अब आजसम्म हामी सबैजना कुरौँ, आजसम्म कुर्यौँ। भोलि बिहान हामी तपाईँको परिवार कहाँ अवश्य पनि जान्छौँ, भोलिसम्म कुर्छौँ। भोलि पनि उहाँले अमानवीय व्यवहार देखाउनु भयो र मेरो कोही पनि होइन, मलाई थाहा छैन, जेसुकै गर भन्छौँ भन्नुभयो भनेदेखि अनि हामी पनि एउटा नागरिक, हामी पनि तपाईँको छोरा हौँ, यिनीहरू पनि तपाईँको छोराछोरी हो होइन।
हामी लगिसक्थ्यो कि तपाईँलाई, बस तपाईँको बुढीले त्यही भन्नुभयो कि हामी छौँ भन्नुभयो नि।
हामी त्यो गरौँ, उहाँहरूले साथ सपोर्ट दिनुहुन्छ, हामी छौँ। अस्पतालले चाहिँ तपाईँलाई सपोर्ट गर्छ, भनौँ पाटन अस्पतालले हामी जति उपचार गर्नुपर्छ हामी गर्छौँ भनेका छन्, पहिला पनि गरेका छन् होइन।
कोही हुन्थेन भनेर थाहा नभएको भए गएर राम्रो हुन्थ्यो नि, लिन्थ्यो गइन्थ्यो होइन।
त्यो भएर अब आज एक दिनको लागि चाहिँ भनौँ न यो गरिदिनु भयो दाइ, यस्तै हो दुःख सुख है।
अब कोही छ भनेर थाहा छ।
फेरि पनि तपाईँको श्रीमतीलाई अन्तिममा एउटा म्यासेज भनिदिनुहोस्, एउटा केही सन्देश छ अलिकति मनमै परोस्।
उसलाई चाहिँ मेसेज त्यही हो कि गल्ती उसले पनि गरेकी थिए र मैले माफ गरिदिएको थिएँ। ऊ बिमारी हुँदाखेरि स्यालको रक्सीसम्म खुवाएँ मैले।
चाँडो भएको मलाई त कस्तो
पहिला रक्सी सँगै पनि खान्थ्यौँ हामी, कहिलेकाहीँ ऊ माथि गलेर आएको हुन्थे, सँगै बसेर खान्थ्यौँ धोबीघाटमा हुँदा। अनि लो बुढो आज भात नपकाउँ यतै खाजा खाएर जाउँ है भन्थे। लौ म बुझ्थेँ यो गरिछे। अनि
नरुनु दाइ, अब भोलि हस्पिटल जाने
त्यहाँदेखि अनि बच्चाहरूलाई त्यही खुवाउँथ्यौँ।
हुन्छ। त्यही भएर के
अनि त्यसो गरेर दिउँसोभरि म गलैँचा बुनेर बेलुका नाइट यो रात दरबारमा पेटीमा काम गर्थेँ म नाइट।
अब नभए नि छिटो जाने के गरेर हामी आउँछ भनेको थियो नि त अस्ति। अनि भक्तपुर हस्पिटल गयो, पाटन हस्पिटल गयो, वीर हस्पिटल गयो, अनि एम्बुलेन्स मिल्दैन भन्यो नि, यस्तो दुःख लाग्यो।
1 बजे सङ्कटकालको बेलामा 1 बजे छुट्टी हुन्थ्यो। त्यहाँबाट म हिँडेर धोबीघाट, कति पुलिसले गर्यो होला, कति आर्मीले सोध्यो, र हेलमेट र सेफ्टी र कार्ड ब्यागमा हालेर हिँड्थेँ।
हेर्नु
उनीहरूले पनि पुर्याइदिन्थे मलाई, त्यतिसम्म थियो ती दुःखा दिनहरू।
बिचमा त फेरि तपाईँको श्रीमतीले, मैले उहाँले पनि अस्ति भन्नुभयो, तपाईँले पनि अस्ति म आएको बेलामा भन्नुभयो होइन, त्यो विनयसँग फेरि जा, विनयसँग उसले केही गर्छ कि भनेर चाहिँ मलाई शुद्ध खोज्न पठाउनु भयो त तपाईँको श्रीमतीले।
अच्छा बनाउनु छ अहिले
त्यही त। अनि तपाईँ खोज्न गएको नि त म
मलाई भेट्नु भएन।
भेटिनँ।
पाटन हस्पिटल।
पाटन हस्पिटलमा पनि गएँ, पशुपति पनि आएँ, त्यो त्यहाँ पनि खोजेँ, भेटिनँ।
खोज्नुको कारण चाहिँ के थियो?
मैले भेट्नु मन थियो क्या, त्यो खबर सुनेँ नि मैले, त्यस्तो हामीसँग यस्तो गर्थ्यौँ,
त्यस्तो विनय आज यस्तो भएछ।
एकचोटि भेट्न पाए त राम्रो हुन्थ्यो।
ठिक छ, यो कालखण्डले हामीलाई राम्रै ठाउँमा भेटाउनु पर्ने, यो नराम्रो ठाउँमा भेटायो। राम्रो अवस्थामा भेटाउनु पर्ने, म ठिकै अवस्थामा र तपाईँ अलिकति यस्तो एउटा अस्वस्थ अवस्थामा भेटायो। तर यो भेटलाई अवश्य पनि तपाईँको र मेरो भेट, हामी सबैजना दाजुभाइको भेट, यो भेटलाई हामी अवश्य पनि अविस्मरणीय बनाउनुपर्छ, उदाहरणीय भेट बनाउनुपर्छ दाइ है। र यो भेटले फेरि पनि तपाईँको परिवार, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको सबैजना सँगै बसेको हामी हेर्न हाम्रो दाई, हाम्रो हिमाल, हाम्रो बहिनी, अरू सबै दाजुभाइहरू आउनु हुन्छ होइन। सबैजना आएर तपाईँको परिवार हाँसी खुसी भएको चाहिँ परिवार उहाँहरूलाई पनि देख्न रहर हो। 10 वर्षदेखि तपाईँको साथी होइन, हिमाल छ, अरू दाईहरू हुनुहुन्छ, नानी छ होइन, जे जस्तो भए पनि म छु। परिवार हामी त तपाईँको जत्तिकै छौँ, तर तपाईँको नाता जुन रगतका नाता, सम्बन्धका, व्यवहारका नाताहरू छन्, उहाँहरूले पनि यति कुराहरू बुझिदिनुपर्छ भन्ने खालको कुरा सबैजनाको हो।
बुझिदिनु पर्छ,
धेरैले कमेन्ट गर्नुभएको छ होइन, विगतमा धेरै राम्रो काम गरेका रहेछन् क्यारे बुढाले, परिवारलाई यस्तो वाक्य बोल्ने अवस्थामा एउटा सामान्य इतिहासले ल्याउँदैन, त्यसैले सहयोग गरौँ र परिवार पनि चाँडै आइदिनुहोस्, जस्तो सुकै भए तापनि विगतलाई भुलेर अब फेरि पनि परिवारमा मिलेर बस्नु होला दाई भनेर सुमन बस्नेत हाम्रो विदेशबाट उहाँले तपाईँको परिवारलाई सन्देश दिनुभएको छ।
तपाईँले देश विदेश सबैतिरबाट हेरिराख्नु भएको छ कि अहिले एकदम धेरैजनाले माया गर्नुभएको छ तपाईँलाई।
धेरैले हेरिरहनु भएको छ। विदेशमा तपाईँका हजारौँ मान्छे भइसके, विदेशमा तपाईँका हजारौँ फ्यान भइसके, विदेशमा तपाईँलाई माया गर्ने मान्छेहरू राम्रो होस् भनेर भन्ने भइसके, यहीँ स्वदेशमा भएको तपाईँले सिन्दुर हालेर लिएर आएको त्यो चाहिँ नि श्रीमतीले किन आज के अरे चाहिँ उसको मन पग्लिँदैन?
तपाईँलाई सोध्ने मान्छेहरूको एकदम फोन आइरहन्छ।
सबै श्रीमती तपाईँका श्रीमती जस्तो नहुन् भनेर मैले भन्न चाहेँ। किनकि श्रीमानलाई छोडेर अलपत्र बनाएर आफ्नो रङ्गरलिया गरेर आफ्नो चाहिँ आफू हाँसेर बस्नु त्यो पापी श्रीमतीहरूमध्येको एकजना श्रीमती त्यो पनि हो। म धेरै श्रीमतीहरूलाई भन्न खोजेको यो होइन, धेरैको श्रीमतीहरूलाई भन्न खोजेको, श्रीमान छौन्जेल बलेको आगो तापिदिने, श्रीमान कमाउनु छोड्यो अशक्त भएपछि चाहिँ नि सटक्क छोडेर माइत बसिदिने, सटक्क छोडेर विदेश गइदिने, मैले चिनेकै छैन, मलाई मतलबै छैन भन्ने खालको श्रीमती होइन होला। कुनै जमानामा दुःख दियो होला, अनेक गरियो होला, पीडा भयो होला हाम्रो कारणले, अब सप्रिन्छु, अब सुध्रिन्छु बाबा, अब म चेती, अब मिलेर बस्छु, म मिलेर बस्न चाहन्छु भनेर भन्दाखेरि त बुझिदिनुपर्छ।
त्यति त बुझ्नुपर्छ खै त,
श्रीमानलाई छोड्नु मात्रै चाहिँ एउटा चाहिँ भनौँ न आफू चाहिँ के अरे सबै समस्याको समाधान हो। श्रीमानलाई चाहिँ अलपत्र अवस्थामा छोडिदिनु मात्रै श्रीमतीको धर्म हो, समस्याको समाधान होइन नि। समस्या सँगसँगै समाधान छ, तर समाधान खोज्न सक्नुपर्छ मान्छेले भन्छु म चाहिँ होइन।
सजिलो छ
लु मा दाइ धन नमान्नु, अब मेरो लागि चाहिँ के भन्नु दुई चार शब्द।
तपाईँको लागि। तपाईँले जति यो बोलिदिनु भयो र जति तपाईँले यो मेरो कारणले तपाईँले दुःख पाउनु भएको छ, म यो सोध्छु कि जिन्दगीमा यदि नराम्रो बानी तपाईँसँग मैले गरिदिएको भए तपाईँ यसो ढिट्टो लगाएर तपाईँ मेरो लागि हिँड्नुहुन्थ्यो,
आउँथेन। तपाईँ जहिले पनि राम्रो गर्नुहुन्थ्यो, मलाई भेट्नु 10 वर्ष भयो, विनय भन्नुहुन्थ्यो, विनय भाइ भन्नुहुन्थ्यो, तपाईँले राम्रो व्यवहार गर्नुभएको थियो र त आज म आएँ।
त्यही भन्नु, नभए कसले गर्छ यसरी? गर्दैन। त्यही भएर त्यसको लागि म धेरै नै आभारी छु र जहिले पनि मलाई जस्तै अरू पनि हुन सक्छन्, तिनीहरूलाई पनि यस्तै ढिट्टो लाएर काम गरिदिनुहोस्। यति नै मेरो शुभकामना।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दाइ। हाम्रो दाइसँग फेरि म एकछिन यता बस्नु चाहेँ, यो दुःखको अवस्था हो, दाइसँगै बसेँ। झापाली दाइ हामी पुरानो 10 वर्षपछि फेरि भेट भयो दाइसँग है। हामीलाई कोरोना, यो लकडाउन, यो भन्दा पनि एउटा आत्मीयता बेग्लै छ। जहिले पनि आत्मा साट्ने खालको व्यक्ति हुन्, आज सबैलाई मान्ने, मान गर्ने, मर्यादा गर्ने हाम्रो दाइ हुन्। आज यो अवस्थामा छन्, यो पालमुनि यस्तो अवस्थामा बसिरहनु भएको छ। हामीले अस्तिदेखि अस्पताल लैजानको लागि उहाँलाई पहल गरिरहेको थियौँ, पाटन अस्पतालले ओके भनिसकेको छ। परिवारहरूले किन परिवारको जस्तो भूमिका निर्वाह नगरिदिएको होला भन्ने मात्रै हाम्रो चाहना हो। सेयर गरिदिनुहोस्, सबै परिवारसम्म पुगोस्, एउटा चेतना पुगोस् र यो घटना भोलि अरू परिवारमा नदोहोरियोस् र यो हाम्रो झापाली दाई भोलिदेखि उपचारमा अवश्य पनि बस्नुहुन्छ, राम्रो हुनुहुन्छ। हामी 3 दिन भइसक्यो लगालग। आज गोकर्णको प्रहरी, लुबु प्रहरी, स्थानीय यहाँका सबैजना समाजसेवी युवाहरू सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरिरहनु भएको छ। भोलि परिवारले गर्नुपर्ने सपोर्ट पनि परिवारको मिलोस्। हामी आजको दिनसम्म कुर्छौँ, भोलिसम्म हामी उहाँको परिवारलाई कुर्छौँ। भोलि आउनु भएन भनेदेखि, आफ्नो परिवारलाई लिन आउनु भएन भनेदेखि हामी आफ्नो तरिकाले उपचार गराउँछौँ र पछि चुकचुकाएर पछुताउने दिन नआओस्। यो मेरो बुढो थियो, मैले यसलाई सहयोग गर्न मौका पाएको थिएँ, मैले यसलाई मद्दत गर्ने मौका पाएको थिएँ, यो मेरो बाउ हो, यो मेरो बुढो र यो मेरो बाउ हो, भोलि मैले यसलाई त्यो बेलामा मद्दत गर्ने मौका पाएको थिएँ, सहयोग गर्ने मौका पाएको थिएँ, सेवा गर्ने मौका पाएको थिएँ, मैले त्यो पनि गुमाएँ। 235वटा व्यवहारी छ लासलाई मैले आफ्नो हातले दागबत्ती दिएर पशुपतिमा जलाइरहँदाखेरि 2-3 परिवारहरू यसरी आएका छन् कि त्यो 8 वर्ष 9 वर्ष घर छोडेर गएको व्यवहारी चाहिँ त्यो आफ्नो बा अथवा आमा घाटमा आदि हुँदाखेरि मैले दागबत्ती दिइसक्दाखेरि घाटमा आएका छन् गाडी चढेर, तपाईँले दागबत्ती दिनुभएछ, हामी 2 भाइ छोरा थियौँ, तपाईँ शुद्ध गरेर 3 भाइ छोरा भयौँ हामी, तपाईँले धेरै पुण्यको काम गर्नुभयो विनय दाई, हामीले बालाई राम्रोसँग चाहिँ स्याहार सम्हार गर्न सकेनौँ भनेर भन्ने परिवार पनि थिए।
सबै फोहोर भएको छ
त्यसै गरी पशुपतिमा आएर चुकचुकाउनु नपरोस् श्रीमतीले, छोराहरूले। त्यही भएर चाहिँ नि मौका थियो, मैले गर्नुपर्ने कर्तव्य थियो, दायित्व थियो, त्यो मौका मैले चुकाएँ, गुमाएँ भनेर चाहिँ नि हाम्रो झापाली दाईको परिवारले, झापाली दाईको आफन्तले, झापाली दाईको श्रीमतीले, झापाली दाईको छोराले त्यो पछुताउने दिन अवश्य पनि नआओस्। हामी लगेर झापालीलाई फेरि पनि त्यो पहिलाको झापाली, आजभन्दा 18-20 वर्ष अगाडिको झापाली जो स्वच्छ थियो, सफा थियो, फुर्तिलो थियो, हँसिलो थियो, रसिलो थियो र कुनै दोष थिएन उसमा, आज पनि छैन, त्यस्तै झापाली हामी अवश्य पनि बनाउँछौँ। उहाँलाई खुट्टाको अलिकति समस्या छ, त्यो हामी अवश्य पनि गर्छौँ। सबैले साथ दिनुभएको छ, सबैले मद्दत गर्नुभएको छ। पाटन अस्पताल प्रहरी प्रशासनलाई धेरै धेरै धन्यवाद। झापाली दाई आत्मविश्वासले अगाडि बढ्नुहोस्, हामी छौँ अब।
अरूलाई लाऊ भनेर पनि आफू नलाउने।
हजुरले जति सहयोग गर्नुभएको छ हजुरहरूले, त्यसमा म एकदमै खुसी छु र यसमा मेरो परिवारले पनि यसलाई मानिदियोस् र जति गर्नुपर्ने कर्तव्य हो
म सबैलाई गाली गर्छु, कुट्छु कसैलाई। उनीहरू यस्तो यस्तै नलाइकन हिँड्ने भएर पनि नलाउनेवालाहरू छोडिदिनु।
त्यो कर्तव्य पुरा गर्नु भन्दै म यहीँ टुङ्गाइदिन्छु।
हजुर, परिवारले कर्तव्य पुरा गर्नुहोस् भनेर याचना गर्नुभएको छ उहाँले, होइन? र आफ्नो परिवारले गर्नुपर्ने अवश्य पनि कर्तव्य सबैले सबैको परिवारलाई गरौँ।
मान्छे सानो मास्क ठुलो
भनौँ न है, समस्या भने मान्छेलाई पर्छ, सबै परिवारले, सबै परिवार हो, हामी प्रत्येक नागरिक, प्रत्येक व्यक्ति कोही न कोही घर परिवारको एकजना सदस्य परिवार हो र परिवारले परिवारमा बसेर परिवारको तरिकाले परिवारको भूमिकामा निर्वाह गर्न सक्नुपर्छ भन्दै म फेसबुक लाइभबाट मैले पनि बिदा मागेँ। झापाली दाइलाई फेरि पनि आत्मविश्वासिलो भएर फेरि पनि भोलिदेखि नयाँ जीवनका साथ एउटा उदाहरणीय, अरूलाई उदाहरण दिन सक्ने झापाली जस्तो हुनुपर्छ है भनेर चाहिँ एउटा आत्मविश्वासिलो झापाली बनाउने काम यो दाइलाई हामी सबैको भयो। सबैलाई धेरै धेरै धन्यवाद। धेरैजना हुनुहुन्छ, मैले सबैलाई नमस्ते गरेँ यहीँबाट। सबैले सपोर्ट गर्नुभएको छ झापाली दाइलाई, त्यो सबैले गर्नुभएको छ होइन। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। भोलि फेरि पनि हामी यसै गरी जम्मा भएर झापाली दाइलाई यहाँबाट उपचारको लागि अस्पताल अवश्य पनि लैजानेछौँ।
हस्पिटल लिएर जानेछौ।
अब सबैलाई नमस्ते नमस्ते गरिदिनुहोस् सबैलाई। यो चाहिँ यो नमस्ते झापाली दाईको परिवारलाई है, यो उहाँले याचना गर्नुभएको छ।
आइदिनु बुझिदिनु होला, घर
नमस्ते, सबैले नमस्ते गर्नुभएको छ।
हजुर नमस्ते।
आइदिनुहोस् झापाली, हामी अरू परेको हामी गरौँला। झापाली दाईको परिवार एकपटक उपस्थित मात्रै भइदिनुहोस् र हामीले हाम्रो परिवारलाई लिएर गयौँ मात्रै भनेर भनिदिनुहोस् अरू सबै।
बुझिदिनु होला क्या। यति जे भए पनि उहाँको यो सुहाग हो कि सिउँदो हो, अब त्यस्तो चिन्दैन उस्तो नभनिदिनु होला, हेरिदिनु होला, सबैले एकदम सेयर गरिदिनु होला कि उहाँसम्म पुगाइदिनु होला यो खबर।
नमस्ते गरिदिनु झापालीलाई।